कहाँको याद आयो होला तपाईँहरूलाई भन्नुहोस् ल? खैढुङ्गाको याद आयो कि कहाँको मनाङ मुस्ताङको याद आयो गाइज भन्नु चाहिँ? मलाई चाहिँ मनाङ मुस्ताङको भाइब्स आइरहेको छ, यस्तो बवाल बवाल छ बिचबिचमा होइन, पोखरीहरू पनि छ। तर घुम्ने हो भने चाहिँ एकदम क्या सधैँ घुमिराखौँ जस्तो टाइपको होइन। अनि जाडो महिनामा चाहिँ यहाँ चाहिँ हिउँहरू पनि पर्छ गाइज है, दामी देखिरहेको छ। अनि यहाँ पसलहरू पनि छ, एकदम दामी छ होइन। ए त्यो मान्छे बसेपछि त तल निस्किन्छ त, खाल्टा पर्दा झ्याप झ्याप हुन्छ, अनि छुन्छ क्या त्यो प्लेट त तलै छ नि त, त्यो कुच्छेको। झर्नामा छौँ है, खत्रै झर्नामा। यहाँ चाहिँ मान्छेहरू फोटो खिच्न एकदम बिजी छ होइन। हामीले पनि यसो एक दुईवटा फोटो हान्यौँ यहाँ बसेर, अनि दामी छ क्या, दामी गाइज। देख्नुभयो होला तपाईँहरूले, यो गोप्रोबाट कस्तो आइरहेको छ थाहा छैन, हेलमेटमा जोइन छ, दामी छ है। ल हामीले चाहिँ अब यो यहाँ बसेर होइन, अब हामी चाहिँ लाग्न लागेको। सो हामी चाहिँ गयौँ गाइज है। अझै पनि यहाँभन्दा अगाडि अगाडि पनि सिनहरू चाहिँ बबाल छ भन्ने सुने हो है। अनि यस्तो झर्नाहरू चाहिँ धेरै ठाउँमा भेटियो, तर बाटो चढाइसकेको छ होइन नर्मल्ली है। अब ओ my God, police दाइहरूलाई पनि गाह्रो छ यार है, यो हिलोमा बसिरहनु भएको छ। सो त्यही हो गाइज है त। यस्तो गरी गएको रहेछ नि, यस्तो गरी गएको छ नि, देख्न सक्नुहुन्छ बबाले तरिकाले गएको रहेछ नि त। यस्तो यस्तो हुन्छ त गाइज है, बबाले तरिकाले गएको रहेछ, त्यही हो है। तर बुलेट बाइक चिरिँदो रहेछ यार। यहाँ झन् डेन्जर रहेछ है, बब्बाल है बब्बाल। बिचमा ठुल्ठुलो ढुङ्गा, अनि त्यसपछि छेउछेउबाट चाहिँ टक्क पानी गएको होइन, सेतो पानी होइन। के अरे पहिरो गएको ठाउँ सोध्दैछ। अनि यहाँ भर्खरै भर्खर चाहिँ यत्रो जाम भइसक्यो। यहाँबाट गएछ माथिबाट पहिरो। गाई चाहिँ रोडको अवस्था एकदम नाजुक भएको छ होइन, केही देखिँदैन क्या अगाडि है। त्यही भएर यहाँ कुदाउन पनि असहज भइरहेको छ बाटोमा चाहिँ है, एकदम धेरै असहज भइरहेको छ। सो त्यही हो गाइज है। अनि अगाडि पनि चार पाँचवटा साथीहरू छन्, अनि यहाँ अगाडि चाहिँ दिदीहरू हुनुहुन्छ। र उहाँहरू पनि अब के बाहिर अगाडि केही देखिन्न है, कुदाउँ भने उताबाट आएर केहीले हानिदिने कि भनेर पनि डर। तर बब्बाल कुदाउन लागेको छ है। तर पानी चाहिँ अलिकति कम भएको छ, पानी चाहिँ हल्का फुल्का मात्रै परिरहेको छ होइन। तर पानी हल्का फुल्का परे पनि के भन्छ, त्यसलाई चाहिँ कालो पिपलबाट भन्छ अरे है। ट्याक्क लगाएर अब देखिँदैन होला खासै, यस्तो छ क्या अगाडि। आमा अगाडिको बाइक त देख्नु देखेको छ होला सायद है, यता केही देखेको छैन। सो यो गाइज है, यस्तो यस्तो दिनहरू पनि काट्दै हामी अगाडि बढिरहेको छौँ। जो रमाइलो भइरहेको छ भनौँ न है। अरू कुरा यस्तै थियो, रमाइलो मान्नुपर्छ। त्यही नै हो गाइज। अब बाटोको अवस्था चाहिँ के छ, बाटोको तपाईँले अगाडि चाहिँ अब लडेर बाटोहरू चाहिँ थुनिरहेको छ, नजानु भनिरहेको छ। अब के हो, अगाडि गएपछि बुझिन्छ है। तर यताको बाटो चाहिँ राम्रो रहेछ यहाँसम्म चाहिँ है, एकदम राम्रो बाटो रहेछ, त्यस्तो अफरोड छैन। एक ठाउँमा अगाडि चाहिँ बिग्रेको रहेछ, त्यहाँ चाहिँ मैले अब भिडियो खिच्न पाएन। सो होइन, यो अलिकति बिग्रेको छ, ठुलो गाडीहरू चाहिँ त्यहाँबाट छिर्दैन, सानो सानो गाडी र बाइकहरू चाहिँ छिर्ने अवस्था रहेछ भनौँ न। तर 8 घन्टा लाग्छ भने त्यो बाटो चाहिँ 4 घन्टा ठ्याक्कै हाफ बाटै छ कि होइन। त्यो भएको हुनाले चाहिँ लामो बाटो छ यो है। पहिला पहिला चाहिँ एक दिनै लाग्थ्यो, अनि अझ 3-4 घन्टामा हामीहरू काठमाडौँ पुग्न सक्छौँ सहज तरिकाले होइन, छोटो बाटो छ। त्यही हो गाइज है त। पानी परिरहेको छ, अलिकति गाह्रो पनि छ। म ठाउँ ठाउँको दृश्यहरू चाहिँ हजुरहरूलाई के कस्तो छ अपडेट दिँदै होइन, बाटोहरूको अपडेट दिँदै म अगाडि बढ्नेछु। अहिलेको लागि बाई बाई है त। भ्यू है दामी देखिरहेको छ, देख्न सक्नुहुन्छ। हिमाल चल्किरहेको छ, तल तल बादल बसिरहेको छ, हामी चाहिँ माथि माथि होइन, बादल माथि माथि चाहिँ हामी कुदिरहेको छौँ। अनि एकदम दामी रमाइलो भइरहेको छ होइन। तपाईँहरूलाई पनि के कस्तो लागिरहेको छ यस्तो भन्नु होला होइन। तर यो ठाउँको नाम चाहिँ के हो थाहा भएन, तर बब्बाले देखिरहेको छ है भ्यू गाइज, दामी है। चरीकोट आइसकेको छ हामी, चरीकोट गाइज, चरीकोट है, हामी चरीकोट आइसकेको छौँ। चरीकोट बजार हुँदो रहेछ यसमा चाहिँ है। अब चरीकोट बजार आइसक्यौँ हामी चाहिँ। सो गाइज एकदम बबालै हुँदैछ क्या, बबाल चाहिँ है। तपाईँहरूलाई अब के लाग्छ होइन, म तपाईँहरूलाई सिनारी पनि हालिदिन्छु होइन बिचबिचमा। बबाल छ के, दामी नै छ क्या, बबालै छ यार, मलाई चाहिँ खत्रै लाग्यो है। तपाईँहरू के कस्तो लाग्छ टक्क है। मैले सिन चाहिँ खिचिसकेको छु, अब अगाडि देखिनु भएको भने म देखाइदिन्थेँ हजुरहरूलाई। दामी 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 छ, दामी एकदम बबाल है। अनि यत्तिको बाटोमा चाहिँ हिँड्न पाउँदाखेरि चाहिँ एकदम खुसी पनि लाग्छ कि होइन, घुम्न पनि पाइयो नि त, दामी दामी होइन। नयाँ नयाँ ठाउँ घुम्न पाइन्छ, नयाँ नयाँ ठाउँहरू हेर्न पाइन्छ, झरनाहरू बाटै बिचै झरना होइन। हिजो दिउँसभरि पानी परेको छ, हिजो दिउँसो मात्रै होइन, अस्ति 12 बजे रातिदेखि होइन आज यतिखेरसम्म पानी परिरहेको छ। अझै पनि पानी पर्नेवाला छ होइन। पानी नदेखिने ठाउँमा पनि पानी देखिरहेको छ भने चरीकोट बजारलाई चाहिँ, यसलाई चाहिँ चरीकोट बजार भनिँदो रहेछ गाइज है। दामी रहेछ चरीकोट बजार पनि। म चाहिँ फर्स्ट टाइम आएको भनेर भन्दा पनि त्यहाँभन्दा पहिलोचोटि आएको थिएँ, तर खासै आएको थिएन। तर चरीकोट बजार पनि एकदम विकसित ठाउँ रहेछ गाइज है, एकदम दामी ठाउँ रहेछ, घुम्न लायक ठाउँ रहेछ, बबालै ठाउँ रहेछ है चरीकोट पनि। सो अब हामी यहाँबाट कता कता जान्छ त थाहा भएन कि, अब हामी यहाँ सोध्दै जानेवाला छौँ कतातिर हो काठमाडौँ जाने भनेको। अनि बाटो कहाँ बन्द छ होइन, के हुँदैछ सबै कुराहरू चाहिँ हामी एकतर्फी बुझ्दै होइन हामी अगाडि बढ्नेवाला छौँ। त्यही हो गाइज है त। यो चरीकोट बजार पनि एकदम ठुलो रहेछ है, आफूले मैले सोचेको भन्दा पनि अलिकति एक्स्ट्रा तरिकाको रहेछ भनौँ न है, एक्स्ट्रा तरिकाकै रहेछ चरीकोट बजार पनि, दामी रहेछ। हाम्रो मामाहरू पनि यहाँ हुनुहुँदो रहेछ। कताबाट जाने हो? यता कि यता? यता चाहिँ हो सोध त।
यतै हो क्या, सिधै हो।
ल दुईतिर जाने बाटो रहेछ, तर यतापट्टि हो भनेर भन्यो है। अब कतातिर हो चाहिँ सो थाहा भएन फाइनल्ली है, फाइनल्ली कतापट्टि हो त्यो थाहा भएन है। अब यतैबाट आइएछ, सो अब यतैबाट होला जहाँसम्म लाग्छ होइन। होइन भने फर्किनु पर्ने हुन्छ, अब के गर्ने त होइन गाइस। त्यही नै हो। चरीकोट बजार पनि एकदम राम्रो, एकदम दामी होइन, एकदम खतरा रहेछ है त। हामी चरीकोट बजार हुँदै अब हामी चाहिँ काठमाडौँतर्फ लागिसकेको छौँ। दामी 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 झर्ना गाइस है, बवालै छ है, बवालै छ होइन। यत्तिकै देख्न पाएपछि त बवालै भइगयो नि यार, दामी छ नि त गाइस। सेतो होइन, पुरै कन्पन पानी छ कि होइन। यत्तिकै पानी भएको ठाउँमा चाहिँ ट्याक्क होइन घुम्नलाई मलाई यस्तो यस्तो छ क्या रोडभरि नै होइन, झर्नै झर्ना, मिनी झर्ना त कति हो कति हो गाइस, त्यहाँ पनि झर्नै छ है, मिनी झर्ना गाइस है, मिनी झर्ना दामी छ है। लुक्सहरू होइन बवाल छ। अनि आज भ्यू पनि दामी देखाएको छ, किनकि धेरै दिनपछि पानी खुल्यो नि त, पानी परेर त्यो भएको कारणले गर्दाखेरि पनि अलिकति लुक्स दामी देखिरहेको छ गाइस है। भ्यूहरू पनि दामी देखिरहेको छ, भर्खर भर्खर मौसम खुल्न लागिरहेको छ होइन यतातिर चाहिँ। अनि त्यही भएको कारणले गर्दा चाहिँ दामी देखाएको छ, पुरै पानी परेर होइन, माटो धुलो जति सब बोट बिरुवा पनि पखालिएर एकदम हरियाली देखिरहेको छ है गाइस। भ्यू पनि देख्न सक्नुहुन्छ, बब्बालै छ, बबाल होइन, दामी छ। हामी चाहिँ चरीकोटबाट पनि 1 घन्टा यता आइसकेको छौँ है। अब यो चाहिँ कुन ठाउँ हो अब ठ्याक्कै चाहिँ थाहा भएन होइन, घरहरू पनि छैन, त्यो भएको कारणले गर्दा चाहिँ बाटोमा कुन कुन घर हो भन्ने कुरा चाहिँ थाहा छैन। तर यस्तो झर्नाहरू चाहिँ ठाउँ ठाउँमा भेटिँदो रहेछ है यतातिर, किनकि अरू बेला त भेटिँदैन थियो होला गाइज है, फेरि पानी पर्दा मात्रै होला सायद त्यस्तो भेटेको होइन, त्यो नि हुनसक्छ गाइज है। अनि हाम्रो साथीहरू चाहिँ पछाडि गयो कि अगाडि गयो हामीलाई चाहिँ कन्फ्युज भइरहेको छौँ क्या होइन, फोन पनि उठिरहेको छैन। वाउ, त्यो पारीको गाउँ चाहिँ बब्बाल देखिरहेको छ क्या गाइज है, त्यो जुन देखिरहेको छ नि यहाँबाट त्यो चाहिँ दामी देखिरहेको छ क्या, कसम भनेको बब्बालै देखिरहेको छ क्या। दामी है दामी, भ्यू पनि दामी देखिरहेको छ।
मेरो आँखामा किन पस्यो?
बवाल बवाल गाइज बवाल। के भने
भयो मैले निकालेँ। यहाँ पार लागेको।
बवाल छ है गाइज, त्यो पारि देखेको गाउँ चाहिँ होइन, त्यहाँ चाहिँ जान मन लागिरहेको छ क्या मलाई त। त्यहाँ पुगिँदैन होला सायद है, तल तलैबाट कटिन्छ होला। तर बवाल लाग्यो क्या त्यहाँको गाउँ चाहिँ होइन, हेर्दाखेरि पनि यस्तो रमाइलो क्या होइन, जिरी जस्तै लागिरहेको त्यहाँ चाहिँ। वाउ, पिङ पनि यहाँ चलिरहेको रहेछ होइन, लिम्बे पिङ खेलौला भन्दै होइन खेल्नुहुन्थ्यो। अब के गर्ने गाइज, टाइम छैन है, किनकि 12-1 बज्न लागिसक्यो। हामी चाहिँ बिहान कति 8 बजीतिर हिँडेको मान्छे, 9, 10, 11, 12, 1, 5 घन्टा भइसक्यो। अझै 4-5 घन्टा लाग्छ भन्ने चाहिँ सुने गाइज होइन। अब 4-5 घन्टा पनि अब यस्तो भ्यूहरू हेर्दै होइन, नयाँ बाटो नयाँ ठाउँ आइयो, तर भ्यूहरू हेर्दाखेरि चाहिँ एकदम रमाइलो लाग्छ होइन। यस्तो दामी दामी,
कस्तो दामी झर्ना थियो त
अगाडि पनि झर्ना दामी छ, हामी झर्ना पनि दामी छ अगाडि होइन, त्यो पनि देखाउनेवाला छु म। अनि त्यसपछि त्यहाँ मनाङ मुस्ताङ गएको भ्यू के अरे भाइब्स पनि आउँछ होइन, अलि अगाडि हो, त्यो भाइब्स पनि देखाउने छु गाइज। अहिलेको लागि चाहिँ बाई बाई है त, दामी खुलिरहेको छ अहिले चाहिँ मौसम पनि। गाइज फाइनली हामी चाहिँ दोलालघाट आइसक्यो है। यहाँ चाहिँ दोलालघाटमा अब खानासाना खाइन्छ, धेरै भयो हिँडेको, जिउ पनि दुखिरहेको छ होइन, अनि भोक पनि लागिरहेको छ। त्यही भएर हामी चाहिँ दोलालघाटमा खाजा खुवाउँदा दोलालघाटको चाहिँ सर मैले देखाउनेवाला छु। हामी चाहिँ यहाँ माछा खानेवाला छौँ है, दामी छ है। ल दोलालघाट देख्न सक्नुहुन्छ है त गाइज। ल यही हो गाइज, हामी चाहिँ है यस्तो बबाल सिनहरू लिँदै अगाडि बढिसकेका छौँ। यहाँबाट पनि अब खाजासाजा खाइयो, एक दुईवटा भिडियो सिडियो खिचियो होइन, अनि त्यसपछि हामी अगाडि बढिसकेका छौँ। अनि यसलाई चाहिँ खैरौँ खरीबोट भन्छ है गाइज, खरीबोट भन्छ यसलाई चाहिँ। अनि अब खरीबोटबाट हामी आइसकेका छौँ। अब यहाँभन्दा अगाडि पनि यस्तो सिन चाहिँ बबाल बबालै छ होइन, तर तपाईँहरूलाई अब गोप्रोमा पनि चार्ज सिद्धिन लागिसकेको छ। मेरो चाहिँ 50% चार्ज थियो है घरबाट हिँड्दाखेरि, सो त्यही भएर हो। अब अझै पनि 2-3 घन्टा नै लाग्छ, यहाँबाट 3 घन्टा जति लाग्छ भन्ने कुरो सुन्थ्यो होइन त्यहाँ सोद्धाखेरि चाहिँ। तर बाटो चाहिँ अहिलेसम्म चाहिँ राम्रै छ, पहिरो गएको ठाउँमा चाहिँ अझै पुगेको छैन, त्यहाँनिर चाहिँ अलिकति अप्ठ्यारो छ भन्ने कुरा सुन्ने हो। र त्यहाँ पहिरो गएको कस्तो छ त्यो पनि देखाउनेवाला छु। बाटो चाहिँ एकदम राम्रै छ अहिलेसम्म चाहिँ। अनि चिसो चाहिँ अलिकति बढी छ, आफ्नो ख्याल गर्नु होला होइन। आज चाहिँ एकदम चिसो छ है, यतातिर अलिक हुस्सो लागेर पुरै क्या त्यो चिसोले गर्दाखेरि पानी नै पानी भइरहेको छ होइन। अनि गाउँठाउँ पनि यस्तो रमाइलो छ भन्ने चाहिँ मैले सोचेको थिइनँ, तर बबालै रमाइलो रहेछ है। तर हाम्रो नेपाल पनि एकदम स्वर्ग रहेछ भन्ने कुरा चाहिँ आजबाट मैले होइन, मैले धेरै अघिल्लो पालि पनि म घुम्न त घुमेको हो होइन, राम्रो राम्रो लाग्थ्यो, तर यतिको छ भन्ने कुरा चाहिँ सोचेको थिइनँ कि। तर सोचेको भन्दा पनि बबाल ठाउँहरू चाहिँ रहेछ है, र दामी ठाउँ रहेछ। आउँदाखेरि चाहिँ एकदम क्या बबालै होइन, तर चिसो चिसो मौसम, तातो तातो बनाउने हो कि भन्ने टाइपको चाहिँ हुँदैछ होइन। त्यो चाहिँ अलिकति सोचेर आफूहरूले आफ्नो केयर गर्नु पऱ्यो। अनि बच्चाहरूलाई लिएर हिँड्दाखेरि चाहिँ एकदम होइन, उता आफ्नोतिर गर्मी छ, अब यतातिर जाने गर्मी नै होला भनेर चाहिँ नसोच्नु होला, किनकि कुनै ठाउँ चिसो हुन्छ, कुनै ठाउँ गर्मी हुन्छ होइन, काहीँ काहीँ हिमाल देखिरहेको हुन्छ। अब हिमाल देखिने ठाउँमा त त्यसै चिसो हुने भइहाल्यो गाइज है। अनि त्यहाँनिर मिठो चक्लेट किनियो अनि मुखमा हालियो, अनि त्यो चक्लेट खाँदै खाँदै होइन हिँडिराखेको छ। यो चक्लेटले कहाँसम्म पुऱ्याउँछ हामीलाई हेरौँ। तर यो एनएस बाइकको त कस्तो पछाडिको पनि हल्लिरहेको छ यार। गाइज त्यही नै हो है त, हामी अब अगाडि बढ्नेछौँ। अनि सबैजना साथीहरू चाहिँ अगाडि गइसक्यो अरे, हामी चाहिँ अलिक पछाडि भएछ, किनकि अब उनीहरू पछाडि नै होला सोचेर होइन। अनि अगाडि के अरे चिया खाएर बस्यो हामी चाहिँ, तर उहाँहरू चाहिँ के भन्छ अगाडि कटिसक्नु भएको रहेछ कि, हामी चाहिँ पर्खिबस्यौँ आएन भनेर, तर उहाँहरूले त हामीलाई नै छोडेर गइसक्नु भएछ। सो त्यही हो, उहाँ चाहिँ मुलकोट हो, के अरे मुलकोट भन्नु त सरी के भन्छ अरे अगाडिलाई मुडे कटिसक्नु भयो अरे है। पहिलाको चाहिँ खाना खाने ठाउँ, पहिलाको बाटो यही हो काठमाडौँ जाने, मैले अघि नै भनिसकेँ हजुरहरूलाई। अब हामी पनि मुडे गएर के कस्तो छ यस्तो चर्चिकलाई हेर्छौँ है त। त्यही नै हो गाइज, अब बाटो यस्तै नै हो। ल ठिक छ, अहिले चाहिँ बाटो दामी नै छ है त क्या होइन। त्यसमा चाहिँ चित्त दुखाइ छ है मेरो पनि, र तपाईँहरूको पनि चित्त दुखाइ त्यसमै होला। तर सिनहरू हेर्दाखेरि चाहिँ गाइज होइन, त्यो के यहीँ बसिराखौँ जस्तो क्या होइन। तर यो ठाउँमा पिकनिक खान चाहिँ आइन्छ गाइज होइन कुनै दिन चाहिँ, तर तपाईँहरू पनि आउनु होला। यसलाई चाहिँ खरीढुङ्गा भन्छ, खरीढुङ्गामा आउनु होला, बबाल छ झन् मास्तिर मास्तिर गर्ने। हो my God, ठ्याक्कै हुस्सुले हाने क्या फेरि गाइज है, ठ्याक्कै हुस्सुले हाने होइन, नत्र भने बबाल देखिन्थ्यो सिन है। दामी छ क्या दामी गाइज, त्यत्तिको बाटो है। हामीलाई त यस्तो अब सिनहरू नदेखेको मान्छेहरूलाई त सिन देख्दा बबालै लाग्छ क्या कस्तो है। सबजना फोटोसोटो खिच्न बसिरहेको छ होइन। ए तर सबै सिन जति चाहिँ सबै हाम्रो के छ्या, हामी आउनु र यो हुस्सु लाग्ने एकैचोटि भयो क्या गाइज है। त्यही भएको कारणले गर्दाखेरि हल्का देखिन पाइनँ, तर म तल गएर बस्नेछु एकछिन होइन।
है। सबजना बिचरा फोटो खिच्दा बसिरहेको छ, तर सब यो हुस्सुले चाहिँ म अस्ति नै योभन्दा अगाडि आउँदाखेरि पनि यस्तै भइरहेको थियो दिनहरू होइन, तर आज पनि यस्तै भइरहेको छ। हल्का क्यामेराले क्याप्चर गरेको भए चाहिँ म भन्न सक्दिनँ होइन, नत्र भने चाहिँ खासै देखाएको छैन। यस्तो हुस्सु कुदेको छ क्या बाटोमा। आमा, अगाडि हेर्नु न, यहाँ कस्तो हुस्सु हानिरहेको छ, ओ my God, यहीँबाट मात्रै यस्तो गइरहेको छ क्या हुस्सु। तल चाहिँ पुरै खाल्टो छ जस्तो छ गाइज है। कुदेहरू नै हुस्सु कुदेको, ओ my God, वा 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 गाइज, वा वा, ए दामी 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 भ्यू गाइज, दामी भ्यू गाइज। ए
बस्ने हो।
बस्ने हो, एकछिन बसेर जाने हो। यहाँ भिडियो सिडियो बनाउनु पऱ्यो नि त गाइज होइन, तपाईँहरूलाई पनि सिन देखाउनु पऱ्यो नि त खरीपुरको। है है दामी यार, बब्बाल। यो हो नि त गाइज। अब यहाँ हामी बसेर एकछिन खाना खान्छौँ होइन, धेरै बेर नै भइसक्यो टाइम, यस्तो हिट भइरहेछ बाइक। ए सुन्नुभयो नि हिट भएको, दामी भ्यू गाइज हेर्नु है। कहाँको याद आयो होला तपाईँहरूलाई भन्नुहोस् ल, खैरढुङ्गाको याद आयो कि कहाँको मनाङ मुस्ताङको याद आयो गाइज भन्नु चाहिँ। मलाई चाहिँ मनाङ मुस्ताङको भाइब्स आइरहेको छ, यस्तो बवाल बवाल छ, बिचबिचमा होइन पोखरीहरू पनि छ। तर घुम्ने हो भने चाहिँ एकदम क्या सधैँ घुमिराखौँ जस्तो टाइपको होइन। अनि जाडो महिनामा चाहिँ यहाँ चाहिँ हिउँहरू पनि पर्छ गाइज है, दामी देखिरहेको छ। अनि यहाँ पसलहरू पनि छ, एकदम दामी छ होइन। यो डाँडाभन्दा उता पनि यस्तो जङ्गलै फेरि बवाल छ क्या, त्यो के भन्छ घरहरू जस्तो क्या गाइज है, बवाल सिन बवाल गाइज। ए त्यो मान्छे बसेपछि त तल निस्किन्छ त, खाल्टा पर्दा झ्याप झ्याप हुन्छ, अनि छुन्छ क्या त्यो प्लेट त तलै छ नि त, त्यो कुच्चेको। झर्नामा छौँ है, खत्रै झर्नामा। यहाँ चाहिँ मान्छेहरू फोटो खिच्न एकदम बिजी छ होइन। हामीले पनि यस्तो एक दुईवटा फोटो हान्यौँ यहाँ बसेर, अनि दामी छ क्या, दामी गाइज। देख्नुभयो होला तपाईँहरूले, यो गोप्रोबाट कस्तो आइरहेको छ थाहा छैन, हेलमेटमा जोइन छ, दामी छ है। ल हामीले चाहिँ अब यो यहाँ बसेर होइन, अब हामी चाहिँ लाग्न लागेको। सो हामी चाहिँ गयौँ गाइज है। अझै पनि यहाँभन्दा अगाडि अगाडि पनि सिनहरू चाहिँ बवाल छ भन्ने सुने हो है। अनि यस्तो झर्नाहरू चाहिँ धेरै ठाउँमा भेटियो, तर यहाँको चाहिँ अलिकति अलिक युनिक टाइपको लाग्यो कि होइन, त्यही भएर चाहिँ हामी यहाँ एकछिन बस्यौँ, रेस्ट गऱ्यौँ। अनि यो अगाडिको गाउँ पनि एकदम युनिक टाइपको छ है, फेरि दामी है। पारीबाट हेर्दाखेरि पनि कस्तो रमाइलो गाउँ जस्तो देखिने क्या, जस्तो जिरीहरूको भाइब्स आउने क्या यो गाउँ छ नि, यो गाउँ पनि बबाल देखिरहेको छ होइन। हामी पनि त्यही गाउँ हुँदै जाने रहेछौँ जानलाई चाहिँ, तर त्यहाँ गएपछि म हजुरहरूलाई अलिअलि चाहिँ सिन देखाउनेवाला छु। तर बब्बाल देखाएको छ क्या गाइज, मा कसम होइन, बबालै देखाएको छ क्या। तर तपाईँहरूले भ्यू कस्तो देख्नु भएको छ है, मेरो क्यामेरा पनि खोल हुनसक्छ। सो बबाल देखिरहेको छ है, एकदम दामी छ। यत्तिको चाहिँ हुनु पऱ्यो क्या, स्वर्ग खोज्नलाई नेपालमै छ क्या हाम्रो स्वर्ग होइन, नेपालमै छ स्वर्ग, अन्त कहीँ जानु पर्दैन। तर हाम्रो चोर नेताहरूले गर्दाखेरि मात्रै हो हाम्रो देशलाई चाहिँ अगाडि बढ्न नसकेको होइन। तर स्वर्ग खोज्नको लागि चाहिँ कहीँ पनि जानु पर्दैन, शान्ति खोज्नको लागि चाहिँ कहीँ जानु पर्दैन क्या गाइज। यत्तिको भइसकेपछि, यत्तिको गाउँ भएर बस्न पाएपछि केही पनि चाहिँदैन क्या मान्छेहरूलाई। हेर्नुहोस् ल, बबाल छ नि त भ्यू पनि हेर्नु न गाइज, माथितिरको भ्यू हेर्नुहोस्, तलतिरको डाँडा काँडा हेर्नुहोस्, वाउ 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 गाइज। यहाँ हेर्नुहोस् ल, यहाँ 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 झन् डेन्जर बब्बाल है बब्बाल। बिचमा ठुल्ठुलो ढुङ्गा, अनि त्यसपछि छेउछेउबाट चाहिँ टक्क पानी गएको होइन, सेतो पानी, सेतो खोला देखिरहेको छ।
दामी छ, हिँड्न पनि मजा आइरहेको छ गाइज है। बाटो पनि अहिलेसम्म चाहिँ ठिकठाकै छ बाटोको अवस्था हेर्दाखेरि पनि। र क्लाइमेटको कुरा गर्दाखेरि क्लाइमेट पनि बवाल छ आज चाहिँ है। घरबाट हिँड्दाखेरि चाहिँ भिज्यो अलिअलि होइन, हल्का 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 फुल्का चाहिँ भिजेको, धेरै भिजेको चाहिँ छैन। सो तर केही छैन, भिजे पनि हामीलाई चाहिँ एकदम मनोरञ्जन भइरहेको छ कि दामी मनोरञ्जन भइरहेको छ। यहाँ अगाडि खरीबोट आउँछ अरे, अनि त्यो खरीबोटमा चाहिँ बवालै सिन छ भन्ने कुरा सुनेको छु होइन। जोस् हजुरहरूलाई के कस्तो सिन छ हजुरहरूलाई मैले भिडियोमा देखाउने छु है त। ओ वा, फुल पनि यस्तो दामी फुलिरहेको छ यार होइन। के अरे पहिरो गएको ठाउँ सोध्दैछ यहाँ, भर्खरै भर्खर चाहिँ यत्रो जाम भइसक्यो। यहाँबाट गएछ माथिबाट पहिरो। यो पाँचखोलभन्दा माथि चाहिँ अलिकति बाटो बिग्रेको रहेछ होइन, आज चाहिँ बाटो खुलेको रहेछ। हिजो चाहिँ खुलेको थिएन भन्ने सुनेको थिएँ होइन, तर आज चाहिँ खुलिसकेको छ भन्ने सुनेको। जो यहाँनिर चाहिँ बबालै गएको रहेछ होइन, त्यही हो। अब ए भाइ के गर्छ, दामी नै पहिरो गएको रहेछ। तर यस्तो ठाउँमा धेरै बस्नु चाहिँ उचित हुँदैन गाइज है, जति सक्दो चाँडो चाहिँ कुदाइहाल्नुपर्छ यस्तो ठाउँमा चाहिँ गाइज है। बबालै गएको छ यार। यस्तो ठाउँमा बस्नु भनेको गाइज जोखिमपूर्ण हो कि, त्यही भएर कुदाइहाल्नु। थियो त हिजो बाटो बन्द नै थियो होइन, अनि आज चाहिँ खुलेको रहेछ। यो भर्खर भर्खरै खुला भयो बाटो चाहिँ। त्यही हो गाइज है। आमामा गाडीहरू के साह्रो हो यहाँ, बाटो खुली चाहिँ भर्खर बसहरू गाउँतिर खेल्न लागेको थाहा छ, त्यही भएर बसै बसायो क्या, अहिलेसम्म एउटा बस भेटेको थिएन। अहिले बसै बस्छ किनभने भर्खर भर्खर बाटो खुल्यो नि त, त्यही भएर बस्नु क्या फेरि। त्यही हो गाइज है, त्यही हो गाइज है त। ल हामी अब यसमा बढी पनि खटिसक्यौँ, धेरै जाम परेन आज, किनकि अब खासै उ छैन नि त, त्यो भएर हो गाइज है त। ए एउटा पका वरिपरि पका कालै परेको गएको त है। यो पाँचखोलभन्दा यतापट्टि मात्रै बाटो बिग्रेको रहेछ, तर अहिले चाहिँ बाटो चलाइसकेको छ होइन नर्मल्ली है। अब ओ my God, police दाइहरूलाई पनि गाह्रो छ यार है, यो हिलोमा बसिरहनु भएको छ। त्यो त्यही हो गाइज है त। यस्तो गरी गएको रहेछ नि, यस्तो गरी गएको छ नि, देख्न सक्नुहुन्छ बबाले तरिकाले गएको रहेछ नि त। यस्तो यस्तो हुन्छ त गाइज है, बबाले तरिकाले गएको रहेछ, त्यही हो है। तर बुलेट बाइक चिप्लो रहेछ यार। त्यस्तो तालले पहिरो गएको छ होइन, त्यही भएर जोखिमपूर्ण त जसले पनि बनाउनु पर्छ गाइज है। पानी पऱ्यो भने त फेरि पनि जान्छ यहाँ चाहिँ, जाँदैन भन्न सकिनँ कि जान्छ नै क्या गाइज है। पनि एकदम ध्वस्त भएको रहेछ है, माथिबाट चिप्लोले लडेर अनि बसले यसरी कुदाउँछ। यस्तो ठाउँमा चाहिँ बस चाहिँ हिँड्ने गर्छ होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एकदम बिजोगै छ बाटो, एकदम खत्रै छ है बाटो, एकदम बिजोग छ। के अरे पुरै पहिरोले लगेर चाहिँ यहाँ चाहिँ अवरुद्ध नै भएको रहेछ बाटो होइन। अहिले चाहिँ सञ्चालनमा आइसकेको छ बाटो चाहिँ। यो तर गाह्रो चाहिँ गाह्रो नै रहेछ भनौँ न यहाँनिर। त्यही हो गाइज है, अलिकति धेरै गाह्रो छ यो बसले फेरि यस्तो बाटो उ गर्छ कि होइन, त्यही भएर यसलाई टप्नै पर्छ क्या यो बसहरूलाई चाहिँ, गाह्रो हुन्छ नभए फेरि। कस्तो कामिरहेको हो केटाहरू यार, मेरो हेर न आरामसित जस्तो कुदाउनु पर्छ क्या गाइस। यस्तो मलाई चिप्लो चिप्लो त होइन, बलाङ बुलुङ हान्ने हो क्या। अब यस्तै हो त के गर्ने, अब मर्नु भएन, बाटो यस्तै छ होइन, बाटो यस्तै छ। अब यस्तै यता हेऱ्यो भने पुरै होइन, अब पछि के भन्छ कहाँ यहाँबाट आएको होला भन्ने हुन्छ होइन। गाउँबाट आएको मान्छे सबै चिनिन्छ, त्यही हो होइन। त्यही भएर म चाहिँ जुत्ता नलाइकन आइदिएको हो क्या, यस्तै हुन्छ भनेर। अरू चाहिँ अड्कनाएर चलाउँछ, हामी चाहिँ ऱ्यान्डम हालिदिने हो क्या गाडी होइन। जे पर्छ पर्छ क्या, चिप्लोमा चाहिँ ब्रेक उठाउने होइन, छोडिदिइहाल्ने हो क्या, सरङ सरङ छोड्नुपर्छ है हामीले ब्रेक छोड्दाखेरि चाहिँ। अरू कुरा यस्तै उस्तै हो गाई चाहिँ, चिप्लोमा होस् बिर्खामा होस्। हामी।